हेलो एभ्रिवान, नमस्ते। This is me Pet Prakash Acharya, यानि कि प्रकु बोस भ्लग है। हामी चाहिँ अहिले हिले खोलामा छौँ विथ our FT Motors र हामी चाहिँ यहाँबाट चाहिँ लगभग 3.5 किलोमिटर उकालो जानुपर्ने हुन्छ। र हामीसँग साथ चाहिँ अब कति छ भने 41% छ होइन। अब हामीले 3.5 किलोमिटर तय गर्दाखेरि चाहिँ कति पर्सेन्ट चाहिँ हामीले चार्ज खेर फाल्छौँ हेरौँ उकालोमा। र एक वर्ष भयो मैले यो लिएको चाहिँ, अब त्यही नै रेन्ज छ कि के छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यता इन्जोय the video. लागौँ, ग्यास्ट्रिक भयो कि क्या हो। ल हामी चाहिँ उताबाट घुमेर जाने योजना थियो, हामी गएनौँ किनभने रात पर्न लागिसक्यो, पुरै फुल टु लट। अब मौसम पनि यस्तो क्लियर कट छ, सनराइज भर्खर भयो, ए सनसेट भर्खर भयो होइन, राइज भन्न आएछ। हामी चाहिँ यहाँबाट अलिक अघि त अन्डा थियो, अघिभन्दा अलिक बेसी स्पिडमै हामी अघि बढ्छौँ। अब हेरौँ है त, उकालो भनेर ओह्रालो झऱ्यो मोरा भन्ला हौ, उकालो नै आउँदैछ है। ल कसले हराउनु छ त? ए ट्रान्समिटरभन्दा माथिको सबै उसको जग्गा भने यो खानेपानीको उसको के गरे नेपालीको। ए वान मिस्टेक गेम फिनिस, खोलामा स्वाहा नारायण हरि हरि भन्नुभयो होइन। अब रियल अफरोडिङ भनेको चाहिँ यही नै होला सायद। फोन गर्ने मान्छे चाहिँ को होला त? हेलो श्रीमतीज्यू, टोपी क्यारी स्प्रे 280 लाग्छ अब हिँड यहाँबाट 10 मिनट। Thank you. मृगको बच्चा कि हिँड्यो कि क्या हो त्यहाँ हेर त, सानो पाइला त हामी आइसकेपछि हिँडेछ भर्खरै। यहाँ हाम्रो पाइला स्कुटरको पाइलामा टेकेछ, त्यहाँ भेटिन्छ कि
भेटिन्छ होला। रोडै रोड गयो छ यहाँ।
र मृगको कि मृग हो कि त बाख्राको पाठाको हुनुपर्छ। बाख्रा पाठा दुइटामा एउटा बँदेलको नि हुनसक्छ।
दुईटामा एउटा चाहिँ फिक्सै हो होइन।
बाउसँग हिँडेको त बँदेलले त निभोज्छ नि फेरि, बाउसँग हिँडेको खाएनन् होला है। My goodness, चलाउँछु भन्दा भन्दै मैले चलाउन पाइनँ, डबल स्ट्यान्डले छोयो अनि 200 mm ground clearance भनेर विज्ञापन आउँछ। मेरो 200 mm को बिहारमा खुट्टा भ्याउँदैन, अलि लामो भयो क्या, लम्बाइ चाहिँ अलि बेसी भयो यसको। अब यो यसमा अब भेरिएन्टहरू निकाल्दै गयो भने त बेस्ट हुन्छ होला। ल उकालो सुरु भयो है। ओ my God, उकालो नि खडा रहेछ, ठाडो अनि फेरि छोला भन्ने डर भयो। ए पुरै आएन के अरे ऊ चाहिँ यहाँ मुनि छ क्या ठ्याक्कै के अरे गुफा।
गुफा।
है यस्तो घालुङ बाटो आएको थियो
है त सर।
अन्त सर आएको थियो। ल ल ल ल ओ ल ल ल ल ल ल ल ल ल ओ ल ल ल ल ल ल ल ल ल। माइक एडाप्टरहरू आएर नि दुःख पायो। ओ my goodness, nice.
उनीहरू त छिटै आइपुगे जस्तो भयो त।
चाँडै हुन्छ नि, जाँदा त ऊ थियो अन्डा 700 मिटर 2% उकालोमा डेन्जर वाइल्ड खाने पनि यार।
15% त खाला दाँत पुन्जेलसम्म, जति पर्सेन्ट खाओस् टन्कै हिसाब बालै फरेर। भिआर बाइक बनाउनु पर्ने खै, क्लच तार चुन्डेर बसेको थियो। 2% बराबर 1 किलोमिटर। नाइस। भनेपछि ठाडो यस्तै उकालो छ भने हामीले 50भन्दा रेन्ज नपाउने रहेछौँ यस्तो बाटोमा चाहिँ। ल नाइस। हरन चाहिँ मरद छ ल। ओ my goodness, आइपुगिहाल्यो नि अब त, हो नै।
त्यही त।
भर्खर यहाँ आएछ, अर्को यस्तो टर्निङ त दुईवटा तिनवटा छ होइन। यस्तो बाटो आएको थियौँ हामी।
थियो त।
त्यो अफ गर्दै नि हुन्छ, अफ चाहिँ क्यामेरा चाहिँ होइन होइन, त्यो स्क्रिन अफ भयो भने केही हुँदैन। यस्तो यस्तो उकालो उमाएर आएको थियौँ ल।
हिँड्दै जानु पऱ्यो नि त, कस्तो आयो।
आइफोन भयो भने जुम गरिदिनु थियो। यहाँनिर चाहिँ सर्प हुनसक्छ है अहिले भन्दा नि, ठिक्क तातो जाडो मौसममा तातोको बेला चाहिँ जहिले हुन्छ बाटो यहाँ। अहिले त कहाँ गयो त्यो विचार गर्दै हिँड्नुपर्छ, फेरि ठ्याक्कै भेटिन्छ। सही सर्प भने चाहिँ नाइस। गङ्गाघाट कति फास्ट आएको छौँ त हामी। अलिक कुदौँ है, बिस्तारै हिँड्दाखेरि हुँदै भएन, स्कुटरले नै हेपे जस्तो लाग्यो। खालो चाहिँ ब्रेक हान्नु पर्ने अलि। रमाइलो गर्छु फेरि कहिलेकाहीँ चाहिँ म। ल बास, यो नि त लाइन, यो मकै पनि छरिसकेको रहेछ ल। पहिला त्यति गयो ठ्याक्क मासु काट्ने, मकै छरिहाल्ने। घर जाने बेला भएन घाँस ल।
दाप्चा त्यो पारेको ठाउँ हो है। अझ छ यस्तो गरेर यस्तो घुमेर यस्तो उक्लिन्छ। ओ my God, ल अलि कुदौँ, यस्तो तालले हुँदै हुँदैन, प्रश्नै छैन स्लो जाने त। उठो उठो लडिदिएर आएर क्या, कन्टेन्ट भाइ कन्टेन्ट। आहा यहाँ बिर्सिएर यस्तो छ पचास यहाँ त फेरि खन्यो नि यहाँ खन्यो क्या, जोत्नु पनि हुन्छ कि क्या हो यो? ल मिस्टेक बाटो आइयो नि त।
मै।
झनै सलिड खाएको झन्डै। यो पन्साउनु है गाडी गुड्नलाई भन्, गाडी गुड्नलाई त्यो पन्साइदिनु है भनेको थियो, पन्साएन छन्। हुन्छ ढल 2.5 किलोमिटर 34% बढी खायो नि यार। 3-4%मा अब 1 किलोमिटर गुड्यो कि क्या हो? यही ताल हो भने त बेर पनि छैन यार। Oh my goodness and fitness. 30को range 50को range पनि पाएको छैन कि क्या मैले? ए बा 70-80को पाएको भन्ठान्थेँ यस्तो बाटोमा त। ओ my God, जताततै फेरि यस्तो रमाइलो छ। केटाहरू फेरि फिल्मको हिरोले हेरेर हेरिदिन्छन् बाटै नछोडी। पहिला स्लो मोसनमा क्या, फेरि सिरियलतिर त्यस्तो गर्छ नि, स्लो मोसनमा हेर्ने। 3 किलोमिटर हामी 10%मा गऱ्यौँ, 15% अनुमान हानेको थिएँ मैले, 33%मा छौँ है हामी। ठिकै हो, यसलाई नराम्रो भन्न मिल्दैन। गाडी नै नगुडा लिकमा हामी फेरि स्कुटर कुदाइदिन्छौँ। कति मिनट भयो?
13।
ओ my God, 13 minute लाग्यो है त्यहाँदेखि आउन। ठ्याक्क 3 किलोमिटर भयो है, 32। कति नापे हो? नापेको नापे गर्छन् त यार जग्गा पनि। हेलो, के छ हजुर दाइ, टाढा हिँड्नुभयो?
हो
कता छ अनि दिनेश दाइ? सन्दाई कहाँ हो? कता छ तपाईँ?
ऊ इँटा लिएर आएको होइन, दारिमबोट।
उठ, तपाईँको कसको दारीमोड जानलाई? खास मारामा पनि इँटा झर्छ कि
त झार्नु पर्दैन, झार्नु त झार्नु पर्दैन, जुरुक उठाउने भाग्ने पहाडी।
इँटा त उसले नै गुरुहरू। भाग्ने हो, सहिलो रहेछ। ल ल 32%, 3.1 किलोमिटर उकालो। ल यहाँसम्म भिडियो हेरिदिनु भयो, हस् त नमस्ते, धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, के छ भने भनिदिनु होला है। अहिलेसम्म त पर्फेक्टै छ, 32%मा छ। अब आज हामी चार्ज गर्दैनौँ, भोलि मात्र गर्छौँ। त्यसै हाम्रो भाइ थियो है मसँग चाहिँ।